ओम शान्ति। Good morning. बापदादाका प्यारा प्यारा सर्व आकर्षणहरूबाट मुक्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल वैशाख 24 गते बिहिबार, तदनुसार 7 मे 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी ब्रह्ममुख वंशावली ब्राह्मण हौ। तिमीलाई नै बाबाद्वारा ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमी अहिले ईश्वरीय गोदमा छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, अद्वैत राज्य जहाँ अर्को कुनै धर्म हुँदैन त्यस राज्यको स्थापनाको आधार के हो? उत्तरमा बाबा भन्नुहुन्छ, योगबल। बाहुबलबाट कहिल्यै पनि अद्वैत राज्यको स्थापना हुन सक्दैन। हुन त क्रिस्चियनसँग यति शक्ति छ जसबाट आपसमा मिल्यो भने सारा विश्वमा राज्य गर्न सक्छन्, तर यो नियमले भन्दैन। विश्वमा एक राज्यको स्थापना गर्ने बाबाको नै काम हो। गीत छोडी विदे आकाश सिंहासन, छोडी विदे आकाश सिंहासन, फिर धरती पर आजा रे। छोड भी दे आकाश सिंहासन, फिर धरती पर आजा रे, फिर धरती पर आजा रे। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो यस अमूल्य जीवनलाई रुहानी सेवामा लगाउनु छ, सारा दुनियाँको सेवा गर्नु छ। नम्बर 2, आफ्नो सबै थोक सफल पार्नको लागि डाइरेक्ट ईश्वर अर्थ अर्पण गर्नु छ, रुहानी हस्पिटल कम युनिभर्सिटी खोल्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। एक रस स्थितिद्वारा अतीन्द्रिय सुखको अनुभूति गर्ने सर्व आकर्षणहरूबाट मुक्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, इन्द्रियहरूको आकर्षण र सम्बन्धहरूको आकर्षणबाट मुक्त बनेपछि अतीन्द्रिय सुखको अनुभूति गर्न सक्छौ। कुनै पनि कर्मेन्द्रियको वश भएपछि जुन भिन्न भिन्न आकर्षण हुन्छन् त्यस्तै अतीन्द्रिय सुख वा हर्ष दिलाउनमा बन्धन पार्छन्। तर बुद्धि सर्व आकर्षणहरूबाट मुक्त भएर एक ठेगानामा टिकेपछि हलचल समाप्त हुन्छ अनि एक रस अवस्था बनेपछि अतीन्द्रिय सुखको अनुभूति हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो बुद्धिको लाइन सदा क्लियर राख्यौ भने एकअर्काको मनको भावलाई जान्नेछौ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म सर्व आकर्षणहरूबाट मुक्त आत्मा हो। म सर्व आकर्षणहरूबाट मुक्त आत्मा हुँ। ओम शान्ति।